राति 10 बजीतिरको कुरा हो। म एक थाल भात बजाएर बेडमा आनन्दले मोबाइल चलाएर बसिरहेको हुन्छु। अनि एक्कासी दिमागमा तेरीमा गधा उठ, के गरेर बसेको भनेर। अनि म चाहिँ यसो ट्याक्स फ्री पैसा कमाउनु पऱ्यो भन्ने सोचेर अनि झ्यामझुम कपडा फेर्छु होइन। अनि आफ्नो डायमन्डको चेन निकाल्छु घाँटीबाट, फेरि डायमन्डको चेन हरायो भने तनाव हुन्छ भनेर। अनि त्यसपछि ट्याक्क कपडा फेर्न लागेको हुन्छु। यता हेर्दाखेरि त क्यामेराले खिचिरहेछ, थुक्क कहाँ क्यामेरा अगाडि कपडा चेन्ज गर्न लागेको भनेर क्यामेरा बन्द गर्छु। अनि त्यसपछि आफ्नो जुत्ता सेक्सनमा जान्छु, देखाएको छ होइन, देखाउने जस्तो केही पनि छैन यहाँ। अनि यसो जुत्ता हेर्छु कुन लगाऊँ भनेर। अनि बाहिर एकदम चिसो छ भनेर चाहिँ यो बकमफुसे ठुलो जुत्ता निकाल्छु। ठुलो जुत्ता निकालिसकेपछि अनि फेरि आफ्नो ज्याकेट लगाउन थाल्छु। ज्याकेट झ्यामझुम ज्याकेट लगाउँछु। अनि त्यो मुसुक्क हाँस्छु आफूलाई हेरेर, क्या हेन्ची सस्या त भन्ने हुन्छ मन मन। अनि आफूलाई चुप्प खान्छु। अनि कपाल मिलाए जस्तो गरेर यस्तो आँखा झिमिक्क पारेर निस्किन्छु। अनि झोला बिर्नु पऱ्यो, झोला बिर्छु। अनि किचकिन्डेको पालोमा उल्टी हिँड्छु। अनि उल्टी हिँडिसकेपछि अब बाहिर निस्किन्छु। साइकल भित्रै छ। साइकल किन भित्र छ भन्दाखेरि साइकलको लक छैन, लक किन्ने चाहिँ मसँग पैसा छैन भनेर म ट्याक्क अनि साइकल चाहिँ भित्रै राख्छु। अनि आफूले आफूलाई एक राउन्ड भुताल्छु, किन भन्दा फेरि मैले ग्लोभ्स ल्याउनै बिर्सेछु, बाहिर चिसो छ मैले भनिसकेँ, ग्लोभ्स त लाउनु पऱ्यो। अनि ठ्याक्क अब ढोका खोलेर सर जान लागेको हुन्छु। म बिर्सिरहेको हुन्छु कि अन्डरग्राउन्डमा छौँ हामी भनेर। अनि ट्याक्क यस सिँढीमा साइकल उचाल्नको लागि नराम्रोदेखिको बल लगाएर साइकल उचाल्छु। अनि साइकल उचालेर बाहिर निस्किन्छु, सर एक राउन्ड हिँड्छु। बाहिर चाहिँ अँध्यारो अँध्यारो, मेरो मुख नदेखिए पनि बाहिर चाहिँ ठ्याक्क एउटा क्यान चाहिँ टल्किन्छ, 15 सेन्टको क्यान टल्किन्छ। 15 सेन्टको हो कि होइन भनेर हेर्छु मैले, यसो उल्टाइ पल्टाइ गरेर हेर्छु। हेर्दाखेरि चाहिँ 15 सेन्ट लेखेको हुन्छ, 0.15 युरो ई लेखेको हुन्छ, त्यो भनेको 15 सेन्ट हो। अनि खुसी हुँदै म दाँत पुरै 32वटा दाँत देखाउँदै फेरि अर्को पारी बस स्ट्यान्डमा जान्छु हेर्नको लागि। कुदाउँदै जान्छु, अँध्यारो अँध्यारो छ, म काले मान्छे, अब अँध्यारोमा देखिने कुरा भएन, अलिक गोरो भए त बरु उज्यालो उज्यालो देखिन्थ्यो होला। अनि फेरि पारी डस्टबिनमा पुगेर एक राउन्ड हात खत्लाक खुत्लुक खत्लाक खुत्लुक पार्छु, केही भेटिन्न। ठिकै छ नि त, पारी भेट्यो अरू ठाउँ भेट्यो भन्ने सोचेर फेरि आफ्नो गन्तव्यतिर लाग्छु। त्यो गन्तव्यतिर लाग्दाखेरि अनि मुसुक्क हाँस्छु, आफूले आफूलाई सम्झेर त क्या मिहिनेती छ स्याहार केटा भन्ने हुन्छ भनौँ भन होइन। अनि ठ्याक्क अगाडि पुग्दाखेरि त रेड लाइट बलिरहेछ। अनि म सोध्छु रेड लाइट बलिरहेछ यो बेलामा के सोच, यही हो तेरो सोच्ने टाइम भनेर। अनि सोच्दाखेरि ठ्याक्क अब जँड्याहरूले त कहिले खाम रक्सी भन्ने हुन्छ, उनीहरूलाई किन्दा बित्तिकै खान मन लाग्छ भनेर ठ्याक्क पसलको मार्केटको नजिकैतिर उनीहरूले खाएर केही ट्याक्स फ्री सामानहरू फालेछन् कि भनेर हेर्न जान्छु म होइन। अनि ठ्याक्क मार्केटको वरिपरि एक राउन्ड लगाउँछु। एक राउन्ड मार्केटको वरिपरि लगाएपछि त्यहाँ केही पनि देख्दैन, खै के हो, what is this behaviour भन्ने हुन्छ। अनि त्यसपछि अनि मन मन जसले रक्सी खाएर क्यान फालेन बाटोमा, उनीहरूलाई सराप्छु, तिमीहरूलाई जँड्या भएर जँड्याहरू जस्तो नि गर्दैनौ भनेर सराप्छु होइन। त्यसरी एक्कासी आफूले गरेको दुःख देखेर नेपालको याद आउँछ। अनि नेपालको तिर्सना मेटाउनको लागि चाहिँ ठ्याक्क म अगाडि जान्छु। अगाडि गएर नेपालको तिर्सना मेटाउने जस्तो बाटोमा जान्छु। ठ्याक्क बाटो छ, साइडमा स्विमिङ पुलहरू छ होइन, त्यो बाटोमा जान्छु। अनि त्यो स्विमिङ पुलहरू भएको बाटोमा जाँदा चाहिँ म आफूले आफूलाई आनन्दले ल नेपाल आइपुगेँ म भन्ने जस्तो फिल हुन्छ। अनि ठिकै छ नि त भनेर अनि त्यहाँ नेपालको तिर्सना अझ त्यहाँ राम्रोसँग नमेटिएपछि नेपालमा बन्दै गरेको सुरुङ मार्गको याद आउँछ। अनि सुरुङ मार्गको याद आइसकेपछि यसो सुरुङ मार्गतिर छिर्न पर्यो भनेर सरर छिर्छु। छिर्दाखेरि उज्यालो कति राम्रो आहा भन्ने हुन्छ होइन। अनि त्यहाँ यसो डस्टबिनभित्र हेर्छु, ट्याक्स फ्री सामान केही भेटिन्छ कि भनेर मन्टो छिराउनु खोज्छु, मन्टो छिर्दैन। तर पनि मैले हेरेर त्यहाँभित्र केही छैन भन्ने चाहिँ थाहा पाउँछु। अनि थाहा पाइसकेपछि जाँदा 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 अब ठ्याक्क म अहिले जुन सुरुङ मार्ग छु त्यो सुरुङ मार्गको माथिपट्टि चाहिँ रेलको पट्रीहरू छ। मान्छेहरूले रेलको पट्रीहरूमा हिँड्ने मान्छेहरूले त यसो चिसो चिसो खान्छन् होइन। अनि ट्याक्स फ्री बोतलहरू यहाँ उहाँ फाल्छन् होइन, ट्याक्स फ्री इन्कम हुन्छ कि भनेर बोतलहरू झमझुममा फाल्छन् होइन। अनि ट्याक्स फ्री केही इन्कम हुन्छ कि भनेर यसो सर डुल्छु। यो एरियामा चाहिँ म केही भेटाउन सक्दैन, केही भेटाउन सक्दैन। हातले पताल फुतुल खताल खुतुल पार्छु तर केही भेटाउन सक्दैन। अनि निराश भएर फर्किन्छु। यसो हेर्छु साइकल कसैले उडाएको त छैन भनेर, किनकि साइकलको लक छैन, उडाएको रहन्छ। त्यही भएर म कुदी कुदी काम गरिरहेको हुन्छु यो उमा। फेरि थोरै ब्याक जान्छु। अनि अर्को एरिया, मेन एरिया, बिचको एरियामा जान्छु।
अनि बिचको एरियामा गएर तुफान पाराले माथि जान्छु, किनकि साइकलको लक छैन, मैले भनिसकेँ। अनि एक राउन्ड मार्छु, सब ओल्टाइ पल्टाइ सब चेक हान्छु, कहीँ भेटिन्न होइन। भेटेर यस्तो फर्किँदै हुन्छ, फर्किँदाखेरि चाहिँ कोही जड्याहरूले ठ्याक्क पट्टीको साइड साइडमा केही फालेको कि भनेर हेर्न गइरहेको हुन्छु। हेर्न जाँदा चाहिँ मैले एउटा क्यान चाहिँ भेटाउँछु। एउटा क्यानमा चाहिँ ठ्याक्क पुरै क्यान चाहिँ झ्याप भएर सुतिरहेको हुन्छ। अनि त्यो सुतिरहेको क्यानलाई मैले ओइ उठ उठ भनेर उठाउँछु अनि आफ्नो प्लास्टिकभित्र हाल्छु। अनि तुफान पारामा फेरि कुद्दै फेरि साइकल कसैले उडाउने कि भन्ने डर भयो। अनि तुफान पारामा आफ्नो साइकल जान्छु। अनि फेरि अब लाग्छु सहरभित्र। अहिले चाहिँ म सहरको छेउछेउमा छु, अब सहरको सेन्टरतिर लाग्छु। सेन्टरतिर लाग्दाखेरि चाहिँ अँध्यारो अँध्यारो छ बाहिर, तैपनि मैले अब चाहिँ फास्ट फरवर्ड पारामा सर र अब म सेन्टरको एरियातिर छु। सर र साइकल कुदाइरहेको छु, उज्यालो उज्यालो, ठ्याक्क भिडियो पनि राम्रो आइरहेछ, मजा आइरहेछ। अनि सर र एक राउन्ड हान्छु। ठ्याक्क यो पार्क नजिकै एक राउन्ड हान्दाखेरि ठ्याक्क एउटा बोतलले मलाई लैजा मलाई लैजा मलाई लैजा भनेर बसिरहेको देख्छु मैले ऊ त्यहाँ। अनि ठ्याक्कै हेर्छु, पैसावाला हो, हो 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 पैसावाला हो भनेर। अनि ठ्याक्क अलिअलि भएको त्यहाँ भएको रसलाई चाहिँ जुन जल छ त्यो जललाई चाहिँ मैले त्यही बिरुवामा चढाइदिन्छु, ल गरिखाऊ भन्दै। अनि त्यसपछि त्यो बिरुवा हेर्छु, नाम लेखेको छ स्यान्डल्स। नेपालमा स्यान्डल खान्छस् भन्दाखेरि चाहिँ डराएर भाग्नु पर्थ्यो, यहाँ स्यान्डल खान्छस् भन्दा चाहिँ ले खान्छु भन्नुपर्छ, के हो यस्तो भन्ने हुन्छ मनमा। ल ठिकै छ भनेर फेरि अगाडि बढ्छु म। अगाडि चाहिँ मान्छेहरू छ क्या चिल पारामा ठ्याक्क, कोही वर्ल्डको सामान बोक्न हिँडेछन्, कोही के डेलिभरी गर्ने हिँडेछन्, कोही के गर्ने हिँडेछन्। सब धेरैजनाको हातमा चाहिँ बियरको क्यान नै देख्छु, तर कसैले फालेको देख्दैन, किनकि टिप्ने मान्छे खाने मान्छेभन्दा क्यान बटुल्ने मान्छे धेरै भएपछि कहाँबाट भेटिन्थ्यो। अनि एक राउन्ड हानेर म राउन्ड हानेर आउँछु। अनि अगाडि अगाडि पुग्दा चाहिँ त्यो तिनवटा फिनिसरले ठ्याक्क क्यान खाएर डस्टबिनमाथि राखेको देख्छु। अनि मैले Anteeksi, can I take the can please भन्छु। अनि ओके स्योर भन्छन् उनीहरूले पोलाइटली होइन। अनि त्यसपछि फेरि मैले क्यान बटुल्न थाल्छु, हेर्छु होइन, एउटाले चाहिँ खाँदै हुन्छ, एउटाको चाहिँ भरि नै हुन्छ। अनि उसले भन्छ कि मैले जुठो पारेको छैन, तैँले खान्छस् भने खा, नत्र फालेर लैजा भन्छ। अनि मैले ठिकै छ नि त, मैले बियर त खान्न, तर म फालेर लग्छु है त दाजु भन्छु। अनि त्यो भनिसकेपछि चाहिँ मैले सर त्यो घोप्टाइदिन्छु त्यहीँ, त्यो म त्यत्रो रस मलाई के काम, म नखाने मान्छेलाई भनेर। अब क्यानहरू बटुल्न सुरु हुन्छन्, कहाँ कहाँ भेटिन्छन् भनेर एउटा यहाँ छ, अर्को यहाँ छ, कुनै निलो छ, कुनै पहेँलो छ, कुनै हरियो छ, ओरिजिनल लेखेछ। यो अर्को फेरि भेटियो, कहाँबाट भेटियो यो फेरि? ल हेर अर्को फेरि भेटिएछ, कहाँ कति भेटिरहेछ हौ। क्यानहरू बटुल्ने तर्खरमा हुन्छु म। अनि टाइम हेर्छु, यसो टाइम हेरेको चाहिँ 11:30 भएको रहेछ, नेपालको चाहिँ 2:15 भएको रहेछ, फिनल्यान्डको चाहिँ 11:30 भएको रहेछ। अनि एउटा पार्कको नजिकै जाँदा चाहिँ ठ्याक्क एउटा क्यानको प्याकेट नै राखिदिएको रहेछन् मान्छेहरूले, ठ्याक्क पोको पारेर लैजा कान्छा गरिखा भनेर। अनि म चाहिँ खुसी हुँदै दाँत देखाउँदै अनि झोलाभित्र राख्छु। अनि फेरि अहिले अगाडि जान्छु भन्दा दुईवटा बुढाबुढी, क्यानका बुढाबुढी ठ्याक्क जुधेर बसेका। ल क्यानका बुढाबुढीको मैले पानी फालेर अनि ठ्याक्क क्यानका बुढाबुढीलाई एकै ठाउँ राखिदिन्छु, फेरि छुट्न नपरोस् भनेर। अनि मेरो एउटा प्लास्टिक चाहिँ फुल हुन्छ, एउटा प्लास्टिक चाहिँ मैले भरि नै भेटाइसकेको छु। अनि यो प्लास्टिकलाई दुःख सुख गरेर यस्तो टायर पछाडि अड्काएर बाँध्छु होइन, बाँधेर अनि त्यसपछि आफ्नो झोलाभित्र पोको पार्छु अनि नयाँ प्लास्टिक निकाल्छु। अनि सर एक राउन्ड चाहिँ समुद्रको किनारतिर जानु पऱ्यो भन्ने सोच्छु, अनि समुद्रको किनारतिर जान्छु। अनि समुद्रको किनार चाहिँ क्या राम्रो देखिन्छ, आहा भन्छु मैले सर एक राउन्ड होइन। सर अब भ्यू देखाउँछु मैले एकछिन, यहाँ हेर्नेलाई पनि यसो आनन्द आओस् न भनेर। अनि यसो हेर्छु झिलिमिल्ल छ, डुङ्गाहरू छन् होइन, ठ्याक्क त्यो पुल छ, पुलभरि उज्यालो छ। यो सिन हेरिसकेपछि अब म यसो घरतिर जान्छु। घरतिर गएर एक लट जम्मा गरेको सामान झ्यामझुम रुमभित्र राख्छु। अनि फर्किन पऱ्यो, यसो पानी सानी पनि खानु पऱ्यो भनेर रुमभित्र आउँछु होइन। 10-12 मिनटमा रुममा आइपुग्ने लोकेसनमा हुन्छु म। अनि झ्यामझुम झोलामा प्याक गर्छु अनि रुममा आउँछु। अनि ठ्याक्क किचनमा जान्छु, पानी खान्छु, एक गिलास पानी तान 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 पार्छु। अनि त्यसपछि एक गिलास पानी खाइसकेपछि एउटा केरा खान्छु, cup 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 पारेर एउटा केरा रन्काउँछु। अनि फेरि बाहिर निस्किन्छु। बाहिर निस्किँदा चाहिँ म एक 34 भएको हुन्छ, नेपालको 4:15 भएको हुन्छ। अनि सरर बाहिर निस्किन्छु अनि एक लट खोज्छु। त्यो खोजेको चाहिँ म भिडियो खिच्न थाल्दैन, क्यामेरामा चार्ज पनि सकिसकेको हुन्छ। अब चाहिँ म आइपुगेँ, आइपुगेर यो साइकल पार्क गरेको छु, बाहिरै पार्क गरेको छु। अब यति बिहान त कसले चोर्ला र भनेर होइन, चोरलाई पनि निद्रा लाग्छ होला भनेर। अनि त्यसपछि अब म फर्किसकेँ। फर्केर यसो हेर्दा चाहिँ यो हात चाहिँ ठ्याक्क हरहर सिन जस्तो देखिन्छ होइन। यो पन्जा चाहिँ मैले हातमा समातिरहेको छु अनि हरहर सिन जस्तो देखिन्छ। अनि यसो यो क्लिपलाई पनि यसो एड गरिदिन्छु मैले। म एकदम थकित हुन्छु अनि झ्यामझुम खोल्छु अनि फेरि ल आएँ म आएँ है भन्छु। अनि हातमा चाहिँ थोरै हुन्छ क्यान, अनि झोलामा पनि एउटा पोको क्यान हुन्छ। अनि ठ्याक्क मैले अब त्यहीँ राख्छु अनि लामो सास फेर्छु। हेर्नुहोस्, मैले लामो सास फेरेको सी सुई गर्छु तर देखिए रहन्छ, ठिकै छ। अनि ठ्याक्क अब गएर यसो नुहाइधुवाइ गरेर आउँछु अनि आफूले आफूलाई मसार्छु, ए तँ जति काम गरे पनि त जहिले नि ह्यान्डसमको ह्यान्डसम छस् भन्ने जस्तो लाग्छ होइन। अनि ठ्याक्क भोक लागिरहेको हुन्छ, पेटमा मुसा दौडिरहेको हुन्छ। अनि अलिकति सानो थोरै चाउमिन हुन्छ। अनि म अन्डा बनाउँछु, ठ्याक्क 3वटा अन्डाको सन्डे साइड अप बनाइदिन्छु। अनि ठ्याक्क साइडमा खुर्सानी ल्याएर त्यो अन्डा चाउमिनलाई राम राम कि राम राम कि राम राम राम। मैले कति कमाएँ त रातभरि डुलेर होइन। अहिले चाहिँ 4:30 हुन लाग्यो, मैले यो खाँदा चाहिँ 4:30 हुँदैछ। मैले कति कमाएँ त भनेर तपाईँलाई जान्न मन लाग्यो होला, त्यो पनि देखाउँछु नआत्तिनुहोस्। कहिले खाना नपाए गरेर कम कि कम कम कि कम कम कि कम खान्छु। अनि खाएर सकेपछि चाहिँ म यसो अनि पानी तिनिक्क पार्छु अनि म घत्रक्क सुत्छु। अब कति कमाएँ भनेर हेर्नुलाई चाहिँ अर्को भिडियो हेर्नुपर्छ, अर्को भिडियोमा म ल्याइहाल्छु, टेन्सन नगर्नुहोस्।